हामी केपी ओली बाँचुन्जेल मान्छौँ, के गर्नुहुन्छ?
केपी ओली बाँचुन्जेल
मानिदिन्छौँ, हाम्रो पार्टीले मान्छ, अरूको टाउको दुखाइ भएर हुन्छ र?
अरू कुनै
अहिले सोही पुस्ता केपी ओलीकै उमेरको पुस्ताहरू नै त्यहाँभित्र प्रतिस्पर्धा गरिराख्नु भएको छ। त्यसो भएकाले त्यसलाई अब रूपान्तरण भन्दा एउटा व्यक्तिबाट अर्को व्यक्ति सर्न साथ त्यो चाहिँ रूपान्तरण भयो भनेर भन्न मिल्दैन। केपी ओली राष्ट्रियता हो, केपी ओली समृद्धिको खाका कोर्ने व्यक्तित्व हो, केपी ओली दृष्टिकोण पनि हो, केपी ओली काम गर्न सक्ने क्षमता पनि हो, केपी ओली मुलुकको पूर्वाधार विकासको अगुवा पनि हो, केपी ओली अध्ययनशील एउटा वैचारिक व्यक्तित्व पनि हो। हामीले केपी ओलीलाई त्यो रूपमा बुझ्छौँ। यद्यपि केही साथीहरूले एमाले भित्रै पनि केपी ओलीलाई प्राप्तिको रूपमा बुझ्नेहरू पनि छन्, प्राप्ति नहुँदाखेरि केपी ओलीको विरोध गर्नेहरू पनि छन्। त्यसो भएकोले हामीले केपी ओलीलाई प्राप्तिको रूपमा बुझ्दैनौँ, केपी ओलीलाई एउटा दृष्टिकोणको रूपमा बुझ्छौँ। अहिले भर्खर म यहाँ तपाईँसँग बोलिरहेको छु, म अर्को ठाउँमा जान साथ भाग्या हुन्छ?
बस्नुपर्ने अवस्था आयो नि त,
केपी ओली यही देशमा हुनुहुन्थ्यो, केपी ओली यही देशमा हुनुहुन्थ्यो, कहीँ विदेश भागेको छैन, केपी ओली यही देशमा हुनुहुन्थ्यो।
भने नेतृत्व छोडेर त जानुपर्ने अवस्था आयो नि त, यसलाई स्वीकार्नुहुन्न तपाईँहरू?
त्यसले भागेको भनेर जुन तपाईँले प्रश्न सोधिरहनु भयो भने यो प्रश्नै गलत छ। केपी ओली कहीँ भागेको छैन, हामी मान्दैनौँ।
जस्तो कुप्लोमा गएर फन्किनुपर्ने अवस्था तपाईँहरू नमान्नुको कारण चाहिँ
यो असंवैधानिक सरकार हो। यो सरकारलाई अहिलेको संविधानले होइन, यो सरकारलाई अहिलेको संविधानले चिन्दैन।
कतै कतै हामी सरकारमा जान सक्दैनौँ कि भन्ने डरले त होइन नि।
संविधानले प्रतिनिधि सभाको सदस्य भएको मान्छे प्रधानमन्त्री हुन्छ, उहाँ कुनै प्रतिनिधि सभाको सदस्य थिएन। त्यस कारणले यो सरकारलाई संविधानले चिन्दैन। संविधानले नचिन्ने कारणले हामी यो सरकार असंवैधानिक भन्छौँ। यो असंवैधानिक सरकारको बर्खास्ती सर्वोच्च अदालतले छिटै गर्छ।
आज नेकपा एमालेको महाधिवेशन बन्द सत्र तेस्रो दिन, तपाईँको उम्मेदवार केमा रह्यो?
मेरो चाहिँ खुल्लातर्फको सदस्य उम्मेद्वार हो।
केन्द्रीय सदस्यमा उभिनु। तपाईँको मत परिणाम के आउला?
त्यो त 100% केपी ओली सहितको टोलीको निर्वाचन सम्भावना होइन, आउने नै उहाँको टोली हो।
केपी ओली प्यानलको आउने सम्भावना छ? आउने नै। केपी शर्मा ओली फेरि आउने नै हो भन्दै गर्दा ईश्वर पोखरेलमा आउनुको कारण चाहिँ के होला?
होइन, यहाँ त कार्यकर्ताको मतदान, कार्यकर्ताको मतबाट हुने भएको निर्णय हुने भएको हुनाले अहिले मतदान प्रक्रिया चलिरहेको छ।
अब यो मत परिणाम कति बेला निस्किन्छ?
आज साँझसम्मको हामी अपेक्षा गर्छौँ।
समग्र रूपमा ओली प्यानलबाट मत परिणाम राम्रो आउने पक्ष देख्नु भएको छ?
त्यही परिस्थिति त्यही छ।
जस्तो अहिले नेतृत्व रूपान्तरण को कुरा उठ्दै गर्दाखेरि फेरि पनि दुई दुईचोटि भइसकेको केपी शर्मा ओली नै फेरि किन अध्यक्ष भनेर प्रश्न उठिरहेको छ, के भन्न चाहनुहुन्छ?
रूपान्तरण भनेको कुनै एउटा व्यक्ति भयो कि भएन भन्ने कुराले अर्थ लिन हुँदैन, किनभने अहिले सोही पुस्ता केपी ओलीकै उमेरको पुस्ताहरू नै त्यहाँभित्र प्रतिस्पर्धा गरिराख्नु भएको छ। त्यसो भएकाले त्यसलाई अब रूपान्तरण भन्दा एउटा व्यक्तिबाट अर्को व्यक्ति सर्न साथ त्यो चाहिँ रूपान्तरण भयो भनेर भन्न मिल्दैन। रूपान्तरण हामीले कुन अर्थमा लिन्छौँ भने जस्तो अहिले हामीले प्रतिनिधि छनौटदेखि नै रूपान्तरण प्रक्रिया अगाडि बढायौँ।
जस्तो केपी शर्मा ओली नै फेरि किन अध्यक्ष हुनु?
केपी अब एउटा मुलुकको खास गरी केपीलाई हामी चाहिँ कसरी बुझ्छौँ भने केपी ओली राष्ट्रियता हो, केपी ओली समृद्धिको खाका कोर्ने व्यक्तित्व हो, केपी ओली दृष्टिकोण पनि हो, केपी ओली काम गर्न सक्ने क्षमता पनि हो, केपी ओली मुलुकको पूर्वाधार विकासको अगुवा पनि हो, केपी ओली अध्ययनशील एउटा वैचारिक व्यक्तित्व पनि हो। हामीले केपी ओलीलाई त्यो रूपमा बुझ्छौँ। यद्यपि केही साथीहरूले एमाले भित्रै पनि केपी ओलीलाई प्राप्तिको रूपमा बुझ्नेहरू पनि छन्, प्राप्ति नहुँदाखेरि केपी ओलीको विरोध गर्नेहरू पनि छन्। त्यसो भएकोले हामीले केपी ओलीलाई प्राप्तिको रूपमा बुझ्दैनौँ, केपी ओलीलाई एउटा दृष्टिकोणको रूपमा बुझ्छौँ। त्यस कारणले गर्दा समग्र खास गरी प्रतिनिधि कमरेडहरूले को रोजाइ केपी ओली नै हुने कारण पनि त्यही हो।
जस्तो केपी शर्मा ओली राष्ट्रवादी भन्दै गर्दाखेरि हामीले केही समय अगाडि भदौ अन्तिमतिर आएको जुन नेपालको अवस्था हेर्दै गर्दा त्यो बेला नेपाललाई आवश्यकता नेतृत्वको आवश्यकता थियो, तर त्यो राष्ट्रवादी भन्दै गर्दाखेरि त्यो बेला केपी शर्मा ओली हेली चढेर भाग्नुपर्ने अवस्था त नआउनु पर्ने हो नि, होइन र?
तपाईँको प्रश्नै अलि अप्ठ्यारो खालकै भयो होइन? कहाँ भाग्यो?
जस्तो हेली चढेर आफ्नो सुरक्षा त दिनु पर्यो नि,
भाग्यो कहाँ? केपी ओली विदेश भाग्यो हो? यही देशमा हुनुहुन्छ त अहिले पनि। होइन, म अहिले भर्खर म यहाँ तपाईँसँग बोलिरहेको छु, म अर्को ठाउँमा जान साथ भाग्या हुन्छ?
केही समय त कन्ट्याक्ट लिनु बस्नुपर्ने अवस्था आयो नि त, भने नेतृत्व छोडेर त जानुपर्ने अवस्था आयो नि त, स्वीकार्नुहुन्न तपाईँहरू?
केपी ओली यही देशमा हुनुहुन्थ्यो, केपी ओली यही देशमा हुनुहुन्थ्यो, कहीँ विदेश भागेको छैन। केपी ओली यही देशमा हुनुहुन्थ्यो, त्यसले भागेको भनेर जुन तपाईँले प्रश्न सोधिरहनु भयो भने यो प्रश्नै गलत छ। केपी ओली कहीँ भागेको छैन, केपी ओली कहीँ भागेको छैन।
जस्तो कुकुरमा गएर ढुङ्गा पर्ने अवस्था आयो
केपी ओली यही मुलुकमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। तपाईँकै अगाडि तपाईँ गएर इन्टरभ्यू लिन खोज्नुभयो भने पाउनुहुन्छ। भाग्या हो त्यसले तपाईँले जुन भाग्या भन्ने शब्द प्रयोग गर्नुभयो भने यो नै गलत हो।
होइन? जस्तो त्यो अवस्थामा त नेतृत्व चाहिने थियो नि त, ओलीको केपी शर्मा ओलीको नेतृत्व थियो, त्यो बेला नेतृत्व देशलाई आवश्यकता परेको थियो, त्यो बेला नेतृत्वबाट राजीनामा दिएर आफू त कन्ट्याक्टविहीन बस्नुपर्ने अवस्था आयो नि त,
होइन, चाहिने थियो, त्यस कारणले नै अहिले पनि हुनुहुन्छ। हामी उहाँलाई नै छान्दै हुन्छौँ र उहाँलाई फेरि तपाईँको यो मुलुकको प्रधानमन्त्री बनाउँछौँ, यो मुलुकको राष्ट्र प्रमुख बनाउँछौँ। हामी त्यही बनाउँछौँ, नेपाली जनताले त्यही बनाउनेछ, चाहिने भएर नै हो। हो तत्कालीन परिस्थितिमा उहाँ प्रधानमन्त्री नै हो, जसका कारणले गर्दा प्रधानमन्त्रीको सुरक्षार्थ होइन, प्रधानमन्त्रीको म पनि जस्तो कहिलेकाहीँ कार्यकारी भूमिकामा रहँदा हामीले पनि त सुरक्षा खटाइएको हुन्छ। यदि मेरो शरीरमाथि कुनै अप्ठ्यारो हुने स्थिति भयो भने त्यो सुरक्षाकर्मीलाई कानुनले दिएको अधिकार छ नि, उसले मेरो सुरक्षाको लागि जे पनि गर्न सक्ने उसलाई कानुनले एउटा अधिकार दिएको हुन्छ नि। त्यस हुनाले नेपालको सुरक्षा प्रशासनले खास गरी सेनाले उहाँको सुरक्षा दिनै पर्थ्यो। त्यो सुरक्षाको लागि सेनाले एक ठाउँबाट अर्को ठाउँमा नेपालमै राखिएको हो। त्यसैले त्यसलाई भागेको भनेर
त्यो अप्ठ्यारो पर्ने अवस्था चाहिँ किन आयो?
त्यो चाहिँ त्यो दुर्भाग्य हो नेपाल राष्ट्रको लागि। तपाईँले त्यसलाई व्याख्या गरेर 24 गते गजब हो भन्ने कोणबाट तपाईँले प्रश्न सोधे हो भने 24 गते दुर्घटना भएको हो, दुर्भाग्य भएको हो, नेपाललाई जलाइएको हो, नेपाललाई खरानी बनाइएको हो। त्यो जो जसले मिलेर बनाइयो त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ।
जस्तो तपाईँले 24 गतेलाई भन्दै गर्दाखेरि 23 गते बेलुकाखेरि त नियर्थ जेन्जीमाथि गोली प्रहार त गरे हो नि त, होइन?
अब त्यसको निष्पक्ष छानबिन होस् भन्ने हाम्रो चाहना छ। त्यो गोली प्रहार कसले गर्यो, के के गर्यो, फुटेजहरू सबै हामीले पनि हेरेकै छौँ। त्यसो भएको हुनाले त्यसको बारेमा निष्पक्ष छानबिन चाहिँ सर्वोच्चको पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा हुनु जरुरी छ। अहिलेको छानबिन आयोगले त्यो डिजर्भ गर्दैन। त्यसैले त्यो छानबिन आयोगले एउटा निष्पक्ष छानबिन आयोग गठन भएर त्यसमार्फत निष्पक्ष छानबिन होस्। त्यो छानबिनबाट जे परिणाम आउँछ, जे रिजल्ट आउँछ, जे प्रतिवेदन आउँछ, नैतिक जिम्मेवारी भनेकै त्यही हो, हामी स्वीकार गर्छौँ।
जस्तो अब फेरि पनि सरकारमा जान सक्छु भन्ने लाग्छ तपाईँलाई?
किन लाग्दैन? जनताले भोट हालिहाल्छन्। नेकपा एमालेलाई नेपाली जनता यति सक्षम छन्, नेपाली जनता यति राष्ट्रवादी छन्, नेपाली जनता यति वास्तवमा राष्ट्रप्रति माया गर्छन्। त्यसैले राष्ट्रप्रति माया गर्ने एउटा राष्ट्रवादी नेताको पार्टीलाई, त्यो पार्टीको कार्यकर्तालाई भोट हाल्ने कुरामा नेपाली जनताले कुनै हिचकिचाहट राख्दैन। नेकपा एमाले पुनः निर्वाचित भएर आउँछ।
तर पनि बाहिर त विरोध भइरहेको हुन्छ नि त, जस्तो कार्यक्रमतिर
होइन, अर्को कोही पार्टीका एक दुईजना कार्यकर्ता मुखमा मास्क लगाएर एउटा प्लेकार्ड बोक्यो भनेर त्यसलाई विरोध, राजनीतिमा विरोध हुन्छ नि, विरोध मात्र होइन, ऊ जलाए पनि नि त, अनि एउटा प्लेकार्ड बोक्यो भनेर विरोध भनेर हुन्छ? घरै जलाइदिए त विरोधको त त्यो तहसम्म नि पुग्यो नि त। त्यसले त्यत्रो तहसम्म पुगेर खरानी बनाइसकेको कुरालाई एउटा मान्छेले, अर्को पार्टीको कार्यकर्ताले मुखमा मास्क लगाएर प्लेकार्ड लगाएर बोकेर अथवा यस्तो मसी छर्किदिएर लुकी लुकी त्यसलाई विरोध मानिँदैन। त्यो लुकेर गर्ने कायरतापूर्ण कामहरू, कायरपूर्ण कामहरू हुन्।
एयरपोर्टै घेराउ गर्न आएको हो।
त्यो जे जे घेरा गर्ने त्यो कायरतापूर्ण कामहरू हुन्। त्यस्ता कायर काम एमालेबाट चाहिँ हुँदैन। अरूले जो जो गर्छ ती गर्नेहरूलाई एमाले जनताको मतबाट हामी उत्तर दिन्छौँ।
फागुन 21 गतेको चुनाव हुने सम्भावना कतिको देख्नु भएको छ?
सम्भावना छैन। त्यो फागुन 21 गते यो वर्तमान सरकारले नै चुनाव गर्दैनन्, सम्भावना छैन। अहिले हामी कानुनी लडाइँमा छौँ।
वर्तमान
सर्वोच्चमा मुद्दा छ, सर्वोच्चले जे फैसला गर्छ सर्वोच्चको फैसला पछाडि हाम्रो पनि के खालको राजनीतिक मुभ गर्ने हो हामी त्यस पछाडि निर्णय गर्छौँ। अहिलेलाई हामी सर्वोच्चको फैसला पर्खिन्छौँ।
जस्तो वर्तमान सरकारले गर्न सक्दैन भन्दै गर्दा वर्तमान सरकारको नेतृत्व सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त राजनीतिक दलहरूले मानेदेखि हामी चुनाव गराउँछौँ भनेर भनिराख्नु भएको छ नि।
त्यो त हामी मान्दैनौँ। यो असंवैधानिक सरकार हो।
तपाईँहरू नमान्नुको कारण चाहिँ
यो सरकारलाई अहिलेको संविधानले होइन, यो सरकारलाई अहिलेको संविधानले चिन्दैन।
कतै कतै हामी सरकारमा जान सक्दैनौँ कि भन्ने डरले त होइन नि।
संविधानले प्रतिनिधि सभाको सदस्य भएको मान्छे प्रधानमन्त्री हुन्छ, उहाँ कुनै प्रतिनिधि सभाको सदस्य थिएन। त्यस कारणले यो सरकारलाई संविधानले चिन्दैन। संविधानले नचिन्ने कारणले हामी यो सरकार असंवैधानिक भन्छौँ। यो असंवैधानिक सरकारको बर्खास्ती सर्वोच्च अदालतले छिटै गर्छ।
अब अझै पनि केपी शर्मा ओलीले कति पटकसम्म अध्यक्ष मान्नुहुन्छ तपाईँ?
हामी केपी ओली बाँचिन्जेल मान्छौँ, के गर्नुहुन्छ?
केपी ओली बाँचुन्जेल मान्नुहुन्छ,
मानिदिन्छौँ, हाम्रो पार्टीले मान्छ।
अरू कुनै विकल्प आउन सक्नुहुन्न?
अरूको टाउको दुखाइ भएर हुन्छ र? विकल्प चाहिने बेलामा फेरि खोजौँला नि त। अहिले केपी ओली नै हो हामीले खोजेको।
बाँचुन्जेल केपी शर्मा ओलीलाई
हाम्रो पार्टीले त्यही निर्णय गर्छ भने अरू बाहिरको मान्छे टाउको दुखाइ गरेर हुन्छ त?
किन केपी शर्मा ओलीसँग डरले हो कि या उहाँको क्षमताले हो?
होइन, उहाँको क्षमता मैले अघि नै भने, केपी ओलीलाई हामीले दृष्टिकोणको रूपमा बुझ्छौँ, समृद्धिको रूपमा बुझ्छौँ, राष्ट्रवादको रूपमा बुझ्छौँ, विकासको अगुवाईको रूपमा बुझ्छौँ। त्यसैले हामीले केपी ओलीलाई मान्छौँ। पुरै। हस्, धन्यवाद।